लाई स्वीकार गरी पाल्नु हुने प्रमुख अतिथि, विशेष अतिथि र लामा गुरुजन र सम्पूर्ण उपस्थित हुनु भएकोमा सम्पूर्णजनालाई हार्दिक स्वागत गर्दछु। र मेरो व्यक्तिगत तर्फबाट शास्त्र तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। र आज हाम्रो यस बुद्ध भजन कार्यक्रम चाहिँ हाम्रो यसपालि सातौँ वर्षमा प्रवेश भएको छ। हुन त 9 वर्ष पुग्नुपर्ने हो र 2 साल चाहिँ जुन कोभिडले गर्दाखेरि 2 साल चाहिँ हाम्रो ग्याप भएको हुनाले यसपालि सातौँ वर्ष मात्रै भयो। विशेष गरी अब हुन चाहिँ अब 9 पटक हुनुपर्ने, त्यस बावजुद हामीले कन्टिन्यू हरेक साल गरिआएको छौँ। र आज सुरु भइकन 15 दिनसम्म अब फर्स्टदेखि चाहिँ पूर्णिमासम्म चाहिँ निरन्तर चल्नेछ र तपाईँहरू बिचबिचमा पनि आउन सक्नुहुन्छ र यहाँ दर्शन गर्न सक्नुहुन्छ। बुद्ध भजन सङ्गीत पाठहरू डेली बिहान 6 बजीदेखि लिएर बेलुका 6-7 बजीसम्म हामी निरन्तर नै यहाँ हुनेछौँ। र तपाईँहरू जो कोही आउनु चाहनुहुन्छ भने यहाँ तपाईँहरू पनि पुण्य लाभ गर्न सक्नुहुन्छ। र तपाईँहरूको कुनै अब जिज्ञासा भने हाम्रो युट्युब च्यानलको पनि हेर्न सक्नुहुन्छ। अथवा कुनै जानकारी लिन चाहनुभयो। यति भन्दै आजको यस कार्यक्रमको स्वागत मन्तव्य चाहिँ म यहाँ सबैजनालाई फेरि पनि हृदयदेखि नै स्वागत गर्दछु। र हाम्रो यस प्रियान बौद्ध समाज नेपालको शाखा तर्फबाट तपाईँहरू आफ्नो अमूल्य समयलाई एकदम दिएर आउनुभएकोमा सबैजना फेरि पनि हार्दिक स्वागत गर्दै मेरो दुई शब्द मन्तव्य अथवा यो स्वागत कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
संस्थाका उपसचिव विशाल लामाजीलाई धन्यवाद। र अब उद्घाटन
गर्नुपर्छ, सबैले त्यो प्राप्त गर्नुपर्छ। र यदि सबैजना मन मस्तिष्कमा जुन ज्ञान शिक्षा हामीले प्राप्त गर्न सक्यौँ, करुणाको विषयलाई प्राप्त गर्न सक्यौँ, व्यवहारमा उतार्न सक्यौँ भने हामी सबै उज्यालो हुन्छौँ। उज्यालो बत्तीको उज्यालो, एउटा क्षेत्रको उज्यालो, यो हाम्रो विविध क्षेत्रको अँध्यारो, हाम्रो विभिन्न क्षेत्रमा अँध्यारो छन्, हाम्रो व्यवहारमा, हाम्रो बुझाइमा, त्यो सबैलाई उज्यालो पार्नु चाहिँ हाम्रो अहिलेको सफलता हो। यति भन्दै म तपाईँहरूलाई आज मलाई यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद त्यति दिन चाहन्छु। यहाँहरू सबैलाई मेरो साथ सहयोग हरेक क्षणमा मेरो कार्यमा मैले गरेका प्रयासहरूमा र मलाई साथ सहयोग यो जुन सोसल मिडियाबाट, सामाजिक सञ्जालबाट विभिन्न ठाउँमा बोलेर गरेर जुन सहयोग साथ सहयोग दिनुभएको छ त्यसको लागि पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
महिनाको नाम हो हाम्रो यो भोटपातहरूको अनुसार चाहिँ चौथो महिना हो। त्यसमा चाहिँ लगभग एक महिनासम्म है शील सदाचारमा रहेर धर्म कर्मको अभ्यास गरिन्छ र पुण्य आर्जन गर्ने गरिन्छ। त्यस्तो अत्यन्तै पवित्र महिना भगवान बुद्धको पाठ पूजा गर्दै धर्म साधन गर्ने र पुण्य आर्जन गर्ने यो महान यो महिना भएको कारणले यो साधक अत्यन्तै पवित्र मानिन्छ। यस धरतीमा।
अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली।
Yambar Zeno Sanje Doje Jade Siwa Gombo Sanje Masaye Impo Limpo Ampo Se Namje Manzu Jende Zwa Wamba Denge Penga Yeje Ka Nopo Gawa Rande Ima Ye Sanje Lena Sa.